नमस्कार दर्शक, कालचिनी प्रखण्डको जयगाउँ जीपी1 अन्तर्गत खोक्ला जोगी खोला नजदिकै रहेको गणेश मन्दिर क्षेत्र इलाकामा नयाँ हुन गइरहेको पेपर ब्लक कार्यको शिलान्यास गरिएको छ। यो कार्य पश्चिम बङ्गाल सरकारको नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टद्वारा गरिँदैछ। यो कार्य गणेश मन्दिर नजदिकै क्षेत्रदेखि आरम्भ भएर शेर्पा गुम्बा हुँदै गोबरजिती खोलामा गएर समाप्त हुने जान्नमा पाएका छौँ। यो कार्य करिब 1400 मिटरको रहेको जान्नमा पाएका छौँ। यस कार्यको लागत रहेको छ 1,73,21,421 रुपियाँ। आज पश्चिम बङ्गालको सीएम ममता ब्यानर्जीको जन्मदिनको अवसर पारेर यो कार्यको शिलान्यास गरिएको जान्नमा पाएका छौँ। पेपर ब्लक सडक निर्माण कार्यको शिलान्यासको कार्यक्रममा सानो सम्बोधित कार्यक्रम आयोजित गरिएको थियो, जसमा उपस्थित रहेका थिए जेडीएका चेयरम्यान तथा टिएमसी अलिपुरद्वार जिल्ला चेयरम्यान गङ्गा प्रसाद शर्मा। साथैमा उपस्थित रहेका थिए जीपी1का प्रधान कमल पाखरिङ, उपप्रधान सुबाला शाह, जीपी1का अञ्चल प्रेसिडेन्ट विष्णु लामा, अञ्चल चेयरम्यान रोशन उराउ, पञ्चायत सदस्य पेमा लामा, छेसाङ लामा, गीता प्रधान लगायत अन्य टिएमसीका नेतागण र पञ्चायत सदस्यहरू उपस्थित रहेका थिए। उपस्थित रहेका नेतावर्गहरूलाई खदामाला गरेर सम्मान गरियो। साथैमा यस कार्यक्रमको दौरान ग्रामीणवासीलाई उपस्थित रहेका जनप्रतिनिधि र पञ्चायत सदस्यहरूद्वारा पालोपिलो गर्दै सम्बोधित गरेको देख्नमा पाइयो। आजको यस कार्यक्रममा उपस्थित रहेका जेडीएका चेयरम्यान लगायत यस क्षेत्रका पञ्चायत सदस्यहरूसँग कुरा गर्दा उनीहरूले राखेको जानकारी यस प्रकार छ।
चेयरम्यानज्यू, आजको दिनमा बाटोको शिलान्यास भएको देख्न पायौँ है, यस विषयमा जानकारी राख्नुहोस्।
हेर्नुहोस्, माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको एउटा आशीर्वादले गर्दाखेरि आज हाम्रो यो खोक्ला जस्तो रिमोट जग्गामा होइन एनबिडिडीको माध्यमले लगभग 1 करोड 73 लाख रुपियाँको लागतले पेभर ब्लक रोड यो लगभग 1400 मिटरको आज यो त्यो कार्यको शुभारम्भ भयो होइन। हामी आज हाम्रो प्रधान साहेब, हाम्रो अञ्चलको नेतृत्व, हाम्रो मेम्बरहरू सबै हामी उपस्थित छौँ र सबै गाउँवासी ग्रामवासी पनि यहाँ हामी छौँ। सबै बहुत खुसी छन्। माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले हाम्रो यो रिमोट एरियालाई याद गरिदिनु भयो। आज माननीय मुख्यमन्त्रीको जन्मदिनको दिन हामीले यो कार्यको शुभारम्भ गऱ्यौँ। हामी धेरै धेरै उहाँलाई जन्मदिनको बधाई पनि दिन चाहन्छौँ। उहाँको दीर्घायु हामी कामना गर्छौँ होइन। र हामी खुसी छौँ। मलाई पनि खुसी लाग्छ। म as a JDA chairman, जिल्ला चेयरम्यान, पञ्चायतको जिल्ला परिषद सदस्यको हिसाबले आफ्नो क्षेत्रमा हामी सबै मिलेर एउटा साधारण मानिसको लागि गाउँबस्तीको उन्नयन उन्नतिको लागि हामी काम गर्दैछौँ र खुसीको दिन छौँ। हामी सबैको मुख मिठा गरेर हामी आज खुसी पनि मनाउँदैछौँ। हामी चाहन्छौँ कि यो काम राम्रो प्रकारले होस्, छिटो कन्ट्र्याक्टर एजेन्सीले यो काम पनि सकोस्।
कहाँदेखि कहाँसम्म, कहाँदेखि स्टार्ट छ र कहाँ एन्डिङ पोइन्ट हो?
यो यहाँ यो पोइन्टबाट स्टार्ट भएर यो लगभग उहाँ एन्डिङ पोइन्ट राजन गोबरजिती राजन प्रधानको घरसम्म यो बाटो पुग्छ, 1400 मिटर। आउँदो दिनमा अरू पनि रहेको कामहरू हामी त्यसलाई अझै गर्नेछौँ। यो मान्छेलाई विश्वास पनि छ, किन हामीले जुन कुराहरू भन्दैछौँ त्यो गरेर पनि देखाउँदैछौँ।
रिसेन्टली हजुरले बाँधको विषयमा पनि भन्नुहुँदै थियो, बाँध पनि
हजुर, हामीहरू गोबरजिती र कुन खोला हो, जोगी खोला, दुईवटा खोला, गोबरजिती र जोगी खोलामा चारवटा बाँधको काम लगभग 4 करोड रुपियाँको लागतले हामी गर्दैछौँ जेडिएको तर्फबाट। त्यो अलरेडी जेडिएले टेन्डर नोटिस निकालेको छ। अब त्यो टेन्डरमा छ, त्यो टेन्डरमा जसले त्यसलाई पाउँछ, मिनिमम बिड गर्छ, त्यसले त्यो काम गर्छ। र यो प्रकारले जयगाउँको लागि हामी काम गरिरहेको छौँ। जयगाउँको एमजी रोड, जयगाउँको तपाईँको यो जुन चाहिँ मेन रोड छ एनएस रोडको लागि पिडब्लुडीले अलरेडी 2 करोड रुपियाँभन्दा माथिको एउटा टेन्डर निकालिसकेको छ। एमजी रोड पनि हामी जेडिएबाट सर्वे गर्दैछौँ र आउँदो दिनमा एमजी रोडको मानिसलाई पनि हामीहरू एउटा राम्रो रोडको उपहार हाम्रो सरकारको तर्फबाट हामी दिन्छौँ।
यो रोड चाहिँ कतिको लागतको हो त?
यो रोड तपाईँको 1 करोड 73 लाख रुपियाँको लागतको हो।
धन्यवाद।
Thank you.
तपाईँहरूको यो कहिलेदेखिको समस्या थियो बाटोको र है अहिले रिसेन्टली उद्बोधन भएको छ है, कहाँदेखि कहाँसम्म जानेवाला जानकारी पाउनुभयो त?
नमस्ते। विशेष यो चाहिँ अहिले भर्खर म पनि बुहारी हो, मलाई पनि त्यति थाहा छैन। हुनु चाहिँ 45 वर्ष मतलब पर्खियो अरे यो बाटोको लागि। तर मैले चाहिँ अब के भन्छ, मेरो जस्तो हिसाबमा पञ्चायतबाट जस्तो मतलब यो आउँथ्यो, फन्ड आउँथ्यो, त्यो अनुसार मैले गरिरहेको थिएँ, तर पनि मैले सकिनँ। अन्तमा आज गङ्गा दाजुको तर्फबाट नै हामीलाई नयाँ सालको एकदम भेटस्वरूप हामीले करोडौँको बाटो पाएँ। हामी एकदम खुसी छ।
शेर्पा गुम्बा लाइनको तर्फबाट एकदम दाजुलाई धेरै धेरै धन्यवाद।
हजुरको परिचय राख्नुहोस्।
म गीता प्रधान, पञ्चायत मेम्बर।
छेसाङज्यू, अहिले सम्बोधितको क्रममा हजुरको पनि एउटा रिसेन्टली बाटो पास हुने कुरा पनि हामीले सुन्न पायौँ है,
भयो।
हजुर, नमस्ते।
कहाँको बाटो हो त?
सर्वप्रथम म छेसाङ लामा है। र यो चाहिँ तपाईँको पिपलगैरीको बाटोको उहाँले कुरा राख्नुभएको। अन्त स्पेसली पिपलगैरी र तामाङ लाइनको लागि चाहिँ अब कुरा भइरहेको छ है। र मलाई आशा छ उहाँले गर्नुहुन्छ भनेर, किनभनेदेखि है नामुमकिन कामलाई त उहाँले मुमकिन गरेर देखाइरहनु भएको छ है। हाम्रो जेडिए चेयरम्यान हाम्रो गङ्गाप्रसाद दाजुको उयसमै है अब हाम्रो यहाँ जोगी खोला र गोबरजितीको त अलमोस्ट टेन्डर भइसकेको छ लगभग 4 करोडको। अनि त्यसैले नामुमकिन काम मुमकिन हुँदैछ भनेदेखि मलाई यो दुईवटा बाटो पनि चाँडोभन्दा चाँडो हुन्छ भनेर एकदम आशा छ है। र म दाजुलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु, हाम्रो गङ्गाप्रसाद दाजुलाई एकदमै धेरै धेरै धन्यवाद। Thank you.